प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रिय मित्रहरू, फेरि पनि म तपाईँको सामने आज परमेश्वरको वचन लिएर आएको छु र पहिलोचोटि यस केनिसिस च्यानलमा तपाईँ हामीसँग जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब, लाइक्स र सेयर गरिदिनुहोला। आजको मेरो परमेश्वरको वचनको विषय छ remove your negative thoughts, otherwise it will kill you. नेपालीमा यसलाई यसरी भन्न सक्दछौँ, नकारात्मक सोचहरूलाई हटाउनुहोस्, अन्यथा यसले तपाईँलाई मार्नेछ। हितोपदेश 17:22 यसरी लेखेको छ, प्रसन्न हृदय असल औषधि हो, तर पिलिएको आत्माले हड्डीहरू सुकाउँछ। परमेश्वरको वचनले तपाईँ र मलाई यही भन्दछ कि सधैँभरि पोजिटिभ हुनु, हरेक परिस्थितिमा पोजिटिभ रहनु, सकारात्मक हुनु भन्ने कुराहरू सिकाउँदछ। तर तपाईँ र म धेरैचोटि नकारात्मक हुने गर्दछौँ, हामीसँग नकारात्मक सोचहरू हुने गर्दछ। आजको दिनमा तपाईँ कोही हुनुहुन्छ आफ्नो व्यापार व्यवसाय डाउन भएको कारण गर्दाखेरि तपाईँकोमा नकारात्मक सोचहरू आइरहेको छ अनि तपाईँले भनिराख्नु भएको छ, ओहो म डुबेँ मेरो व्यापारमा, म अब अघि बढ्न सक्दिनँ, त्यो सोचमा हुनुहुन्छ कि तपाईँ आफ्नो पढाइको लागि चिन्तित भएर बसिराख्नु भएको छ र तपाईँमा विभिन्न नकारात्मक सोचहरू आइरहेको छ अनि तपाईँले भन्नुहुन्छ म यो पढाइहरूलाई छोडिदिन्छु, अब म सक्दिनँ भन्ने त्यो सोचमा हुनुहुन्छ कि तपाईँको मिनिस्ट्री सेवकाईहरूमा पनि गर्दा पनि नहुँदा तपाईँलाई त्यो नकारात्मक सोचले ग्रसित बनाइरहेको छ कि अनि तपाईँले अब मिनिस्ट्री नै छोडिदिने अथवा यस्तो भएन भन्ने तपाईँ सोचमा रहिराख्नु भएको छ कि यो अहिले कोरोनाको महामारीको कारण गर्दाखेरि धेरै मानिसहरूको बिजनेसहरू डाउन भएको छ, कतिको पसलहरू बन्द भएको छ, पढाइहरू सुचारू हुन सकेको छैन, विभिन्न कुराहरू भइरहेको छ। अनि त्यही माथि झन् यो मिडिया अनि मानिसहरूले ल्याउने नेगेटिभ भाइब्सहरूको कारण गर्दाखेरि ओहो तपाईँ अब भनिराख्नु भएको छ सकियो, अब सब कुरा खत्तम भयो, केही पनि भएन भन्ने तपाईँ सोचमा हुनुहुन्छ भने यो वचन तपाईँहरूको लागि हो। त्यसले पनि यो भन्दछ कि जो मान्छे सकारात्मक सोच राख्ने गर्दछ त्यो मानिस हतपत बिरामी हुँदैन, त्यो मानिसले असल कार्यहरू गर्न सक्दछ, त्यो माथि पुग्न सक्दछ भनिकन डाक्टरले पनि यही एडभाइस दिन्छ। बरु तिमीले औषधि खानुको सट्टा तिमीले सकारात्मक सोच भनिकन साइकोलोजिस्टहरूले पनि यो भन्ने गर्दछ। तर आज हामी धेरैचोटि विभिन्न परिस्थितिहरूले गर्दाखेरि, बिरामीको कारणले गर्दाखेरि, आर्थिक सङ्कटको कारणले गर्दाखेरि, मिनिस्ट्रीको कारणले गर्दाखेरि नकारात्मक सोचहरू आउँदछ र हामी बिस्तारै बिस्तारै गल्दछौँ। पुरानो नियमको पुस्तक पहिलो सामुएल 22 अध्यायमा साउल राजाको विषयमा हामी पाउन सक्दछौँ। उनी नकारात्मक सोचमा रहने गर्थ्यो, शङ्कामा बस्ने गर्दथ्यो। दाउदले कहिले पनि साउल राजालाई मार्ने विचार गरेको थिएन अनि उसलाई मारेर म राजा बन्छु भनेर उसले कहिले पनि भनेको थिएन, त्यो विचार पनि थिएन, त्यो षड्यन्त्र पनि थिएन। तर साउल राजाले चाहिँ जहिले पनि बिहान बेलुका दिउँसो हरेक अवस्थामा मलाई दाउदले मार्नेछ र मारेपछि यो राजा हुनेछ भन्ने त्यो नकारात्मक सोच उसमा थियो। हमेसा त्यो सोचले गर्दाखेरि के भयो, एक दिन नोबका केही पुजारीहरूलाई उसले आफ्नो ठाउँमा बोलायो र उसले भन्यो, तिमी नोबका पुजारीहरू, तिमीले पनि दाउदलाई सहायता गर्छौ, मेरो विरुद्धमा तिमीहरूले ठुल्ठुला षड्यन्त्र गरेका छौ, मलाई मारेर तिमीहरूले दाउदलाई राजा बनाउन चाहन्छौ भनेर साउल राजाले यस्तो कुराहरू निकाल्न थाल्यो। अनि हामी त्यहाँनिर पाउन सक्दछौँ कि नोबका पुजारीहरूले खालि दाउदलाई परमेश्वरको छोरा भनिकन मात्रै सहायता गरेको थियो। त्योभन्दा अर्को ठुलो त्यहाँ कुनै षड्यन्त्रहरू, त्यहाँ कुनै गुप्त योजना कुनै बनाएको थिएन। उनीहरूले नोबका पुजारीहरूले साउललाई नै राजा मानेको थियो, त्यहाँ कुनै योजना बनाएको थिएन। तर के भयो? साउल राजामा त्यस्तो कुविचार, षड्यन्त्र नै नभएको ठाउँमा षड्यन्त्र छ भनिकन शङ्का गरेर उसले नोबको केही पुजारीहरूको हत्या गरिदियो। प्रियहरू, तपाईँ र मैले नकारात्मक सोचहरू राख्छौँ भने त्यसको परिणाम पछि डरलाग्दो हुन्छ। त्यसले हामीलाई मार्नेछ, तपाईँलाई मार्नेछ, मलाई मार्नेछ। अनि त्यसै कारण तपाईँ र मैले नकारात्मक सोचहरूलाई रिमुभ गर्नुपर्दछ, हटाउनु पर्दछ। नकारात्मक सोचहरूलाई कसरी हटाउने? पहिलो नम्बरमा छ नकारात्मक सोचलाई कसरी हटाउने भन्दाखेरि, अनि पहिलो नम्बरमा हो meditate on the word of God. परमेश्वरको वचनमा मनन गर्नुहोस्। तपाईँ र मैले चाहिँ परमेश्वरको वचनमा मनन गर्नुपर्दछ, अनि मात्र हाम्रो नेगेटिभ सोचहरू हटेर जाँदछ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 देखि 3 सम्म यसरी लेखेको छ। म 2 पद पढ्न चाहन्छु। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। दिनरात परमेश्वरको वचनमा रहने, मनन गर्ने, मेडिटेट गर्ने त्यो मानिसहरू चाहिँ 3 पदले भन्दछ, त्यो चाहिँ खोलामा रोपेको बोट जस्तो हुन्छ, त्यो कहिले ओइलिँदैन। अनि यसले हामीलाई यो भन्दछ कि सबैभन्दा पहिले हाम्रो फोकस चाहिँ परमेश्वरको वचनमा रहनु पर्दछ। अनि हामीले परमेश्वरको वचनमा रहन्छौँ भन्यो भने त्यो नेगेटिभ भाइब्सहरू, नकारात्मक सोचहरू हटेर जान्छ। किनभने परमेश्वरको वचनले मात्रै हाम्रो मन, मस्तिष्क, आत्मा, शरीरलाई निको पार्ने काम गर्दछ, पुनर्स्थापित गर्ने काम गर्दछ, त्यो सोचहरूलाई हटाउने काम गर्दछ। दोस्रो छ नकारात्मक कुराहरूलाई कसरी पन्छ्याउने, त्यो हो stay away from bad company. खराब मानिसको सङ्गतबाट टाढो रहनुहोस्। पहिलो कोरिन्थी 15:33 लेखेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। परमेश्वरको वचनमा पनि हामीले फोकस गऱ्यौँ, दिनरात मनन गऱ्यौँ, तर परमेश्वरको वचनलाई सुनेपछि हाम्रो सङ्गत चाहिँ खराब मानिसहरूसँग छन्। त्यो साथी पनि हुन सक्दछ, आफ्नै नजिकको नातेदार पनि हुन सक्दछ, क्रिस्चियन पनि हुन सक्दछ। यो ग्यारेन्टी छैन कि हरेक क्रिस्चियन सबैजना चाहिँ असल हुन्छ भनेर, जो पनि हुन सक्दछ। अनि तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्यौँ, तर हाम्रो सङ्गत चाहिँ फेरि खराब मानिसहरूसँग छ भने के हुन्छ? हामीमा फेरि नकारात्मक कुराहरू आउन थाल्दछ, नेगेटिभ थट्सहरू हाम्रो मनमा आउन सक्दछ। अनि त्यसबाट बस्नलाई तपाईँले के गर्नुपर्दछ? पहिलो नम्बरमा परमेश्वरको वचन सुन्नुभयो र दोस्रो नम्बरमा त तपाईँले के गर्नुपर्दछ भने खराब सङ्गतबाट टाढो रहनु पर्दछ। दोस्रो इतिहास 10 अध्यायमा हामीले त्यहाँनिर राहाबाम राजाको बारेमा पाउन सक्दछौँ। अनि राहाबाम राजाले पुजारीको पनि सल्लाह लियो र एकजना जवान मानिसको पनि सल्लाह लियो, दुईजनाको सल्लाह लियो। अनि त्यो पुजारीहरू चाहिँ असल थियो र त्यो जवान व्यक्ति चाहिँ खराब थियो। राजा राहाबामले पुजारीको सल्लाहलाई इन्कार गर्यो, तर त्यो खराब मानिस, जवान मानिसको सल्लाहलाई चाहिँ लियो। अनि त्यसले के भयो पछि?
इजरायलीहरू सबैजना रहाबामको विरुद्धमा खडा भयो। यदि त्यो जवान मानिसको सल्लाहलाई इन्कार गरेर ती असल धार्मिक पुजारीहरूको सल्लाहलाई लिएको भए रहाबाम राजाको विरुद्धमा इजरायलीहरू खडा हुने थिएन। खराब सङ्गतले मानिसलाई डुबाउने काम गर्दछ। अनि त्यसै कारण हामीले याद गर्नुपर्दछ कि सङ्गत तपाईँले कोसँग गर्नुहुन्छ, महत्त्वपूर्ण कुरा छ। किनभने यो संसारमा हामी रहँदाखेरि हामीलाई असल सल्लाह दिने मानिसहरूको आवश्यक पर्दछ। अनि त्यो असल सल्लाह दिने मानिसले तपाईँले कस्तो बनाउनु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँले खराब मानिसबाट खराब सल्लाह लिएर अघि बढ्नु भएको छ भने त्यसले तपाईँलाई हानि गर्ने काम गर्दछ। दलिलाले सामसनलाई डुबाएको थियो। सामसनले सङ्गत नगर्नुपर्ने दलिलालाई, तर के अरे सामसनले दलिलाको काखमा रहनलाई नै असल ठाने, मोहित भए। अनि के भयो? दलिलाले सामसनलाई डुबाए। अनि प्रियहरू, आज धेरै खराब सङ्गतले मानिसहरू डुबिरहेको छ, मानिसहरूलाई खाल्डोमा हाल्ने काम गरिरहेको छ। अनि त्यसै कारण तपाईँले असल व्यक्तिहरू बनाउनुहोस्, बरु थोरै बनाउनुहोस्, तर असल व्यक्तिहरू, साथीहरू, सङ्गीहरू तपाईँले बनाउनुहोस्। उनीहरूद्वारा तपाईँको जीवनमा असल कुराहरू आउन सकेको होस्, सल्लाहहरू आउन सकेको होस्। तेस्रोमा छ नेगेटिभ थट्स, अर्थात् नकारात्मक सोचलाई कसरी हटाउने। Always speak positively. तपाईँले जहिले पनि सकारात्मक बोल्नुहोस्। अरूको सामने तपाईँ जानु हुँदाखेरि, देखा पर्नु हुँदाखेरि त्यो मानिसले नकारात्मक भन्नुभन्दा अगाडि नै तपाईँले पोजिटिभ बोल्नुभयो भने नि नकारात्मक सोच भएको मान्छे जुन कुरा भन्न खोजेको हुन्छ त्यसले बोल्न सक्दैन। हितोपदेश 18:21 यसरी भनेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अनि प्रियहरू, यो जिब्रोले नै मानिसलाई जीवन पनि दिन्छ, यो जिब्रोले मानिसलाई मृत्यु पनि गराउँदछ। आज धेरै मानिसहरू नकारात्मक बोलिरहेको हुन्छ, दिमागमा नेगेटिभ, जिब्रोबाट उनीहरूले झन् फायर गरिकन उनीहरूले नेगेटिभ बोलिरहेको हुन्छ। एउटा विश्वासीले आफ्नै मण्डलीको पास्टरको विरोध गरिरहेको हुन्छ, एउटा पास्टरले आफ्नो विश्वासीको नेगेटिभ कुराहरू गरिरहेको हुन्छ। अनि यसले कहिले पनि भलो हुने काम गर्दैन। यसले मानिस मानिसको बिचमा फुट ल्याउने काम गर्दछ। अनि तपाईँ र मैले बोल्ने कुराहरूमा होस गर्नुपर्दछ। तपाईँ र मैले परमेश्वरको वचन बोलिने कुराहरूमा पनि होस गर्नुपर्दछ। के बोल्दछौँ? कहिलेकाहीँ हामी परमेश्वरको वचन बोल्छौँ भनेर भन्छौँ, तर आफ्नै बोलीका कुराहरू, न्यायको कुराहरू हामीले गर्छौँ र मानिसहरूको हृदयहरू टुटिरहेको हुँदछ। तपाईँले फेसबुकमा विभिन्न कुराहरू तपाईँले सेयर गर्नुहुन्छ। अनि अहिले एउटा प्रचलन आएको छ फेसबुकमा, कसैसँग रिस रहेको छ भने, कसैलाई नराम्रो भन्नु छ भने कुनै एउटा त्यो भनाइलाई राखिकन सेयर गरिदिने, त्यसलाई अपलोड गर्ने काम भइरहेको छ। अनि यो त दुःख लाग्दो कुरा हो, विश्वासीले मात्रै होइन, तर आदरणीय गुरुबाहरूले पनि यस्तो कामहरू गरिराख्नु भएको छ। अब म यसलाई हाल्नुहोस् नहाल्नुहोस्, यो तपाईँको पर्सनल कुरा हो, म यसमा केही भन्न चाहन्न। तर तपाईँले भन्नुहोला यो त मैले सेयर मात्रै गरेको हो नि भनेर, होइन, तपाईँको माइन्डले जे सोचिरहेको छ तपाईँको मुखबाट त्यही निस्केको छ। अनि त्यो फेसबुकमा हालेको कुरा तपाईँको मुखले बोलेकै कुरा लेखेको हो। अनि यसले धेरै मानिसहरूलाई झन् नकारात्मक बनाउने काम गर्दछ। तपाईँलाई कसैले रुवाएको होला, प्रार्थना गर्नुहोस्। किन फेसबुकमा हाल्नुहुन्छ? किन तपाईँले भन्नुहुन्छ कुकुरलाई घिउ नपचेको? यसले त्यो मानिसको हृदयलाई छुन सक्दैन। बरु प्रार्थना गर्नुहोस्। तपाईँले त्यो मान्छेलाई भेट्नलाई तपाईँलाई गाह्रो नै हुन्छ भने प्रार्थना गर्नुहोस्। कमसेकम प्रार्थनाले मानिसको हृदयलाई छुन्छ। फेसबुकको अपलोडले मानिसलाई झन् विद्रोही बनाउने काम गर्दछ, झन् झगडा बनाउने काम गर्दछ, झन् समस्यामा पार्ने काम गर्दछ। प्रियहरू, बोलीमा शक्ति छ। जे पाइ त्यही बोलेर यो परमेश्वरको वचन हो भनेर तपाईँले भन्नुभएको छ अथवा मैले नै भन्छु भने नि धेरै मानिसहरू निको भएको होइन, टुटेको छ। यो वचनले मेरो हृदयलाई छोएको छैन, मेरो हृदयलाई त झन् रुवाएको छ। अनि परमेश्वरको वचनले मानिसलाई कहिले पनि रुवाउने काम गर्दैन। परमेश्वरको वचनले मानिसलाई कहिले पनि टुटाउने काम गर्दैन। परमेश्वरको वचनले मानिसहरूलाई कहिले पनि विच्छेद पार्ने काम गर्दैन। परमेश्वरको वचनले निको पार्ने काम गर्दछ। परमेश्वरको वचनले जीवन दिने काम गर्दछ। परमेश्वरको वचनले औषधिको काम गर्दछ। विशेष गरिकन अगुवाजनहरू, पास्टर, आदरणीय पास्टरजनहरू, परमेश्वरको वचन बोल्ने व्यक्तिहरू के बोल्दैछौँ? याकूबको पुस्तकमा लेखेको छ, बोल्ने मान्छेहरू, शिक्षा दिने मान्छेहरू, वचन दिने व्यक्तिहरूको पहिलो न्याय हुनेछ भनिकन। बरु सकारात्मक बोल्नुहोस्, एक दुई शब्द बोल्नुहोस्, सकारात्मक बोल्नुहोस्। कसै दुखी भएको छ भने, कसैको बिजनेस डाउन भएको छ, कोही पढाइमा असफल भएको छ भने, ए तेरो पढाइ त खत्तम भएछ, अब यस्तै हो जिन्दगी भनेर नभन्नुहोस्। बिजनेस डाउन भएको छ भने त यहाँ नबस, विदेश जा पैसा कमाउने भनेर नभन्नुहोस्। अथवा उसलाई समस्या भएको छ भने त त्यस्तै नै हो, तैँले पाप गरेर यस्तो भएको छ भनेर तपाईँले नभन्नुहोस्। त तपाईँले सकारात्मक कुरा निकाल्नुहोस्। आऊ हामी बसेर प्रार्थना गरौँ, परमेश्वरले के चाहनुहुन्छ त्यो कुरालाई खोजी गरौँ। म तिम्रो निम्ति के गर्न सक्छु? पोजिटिभ कुरा गर्नुहोस्, उत्साहित गराउनुहोस्, भन्नुहोस् यो कोरोनाको कारणले गर्दाखेरि धेरै समस्या आए पनि 2020मा हाम्रो लागि धेरै अप्ठ्यारो आए भने पनि 2021 त बाँकी नै छ नि त, आउने दिनहरू त बाँकी नै छ नि त, आशिषहरू त आउने बाँकी नै छ त, तपाईँले भन्न सक्नुहुन्छ। अनि तपाईँले ए खत्तम भयो, सक्यो भनेर तपाईँले निकाल्नुहुन्छ ती शब्दहरू भन्यो नि मानिसहरू झन् निराशमा हुन्छ, झन् दुखित हुन्छ। मानिसले आश गरिरहेको छ प्रियहरू हो तपाईँ र मबाट। मानिसले चाहना गरेको छ र मबाट। अनि हामीबाट त खालि न्यायका कुराहरू, दोष लाउने कुराहरू, तँबाट केही हुँदैन भन्ने कुराहरू, खालि नेगेटिभ कुराहरू मात्रै गर्छौँ भने मानिस झन् झन् डिप्रेसनतिर जाँदछ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म अब सोदम र गोमोरालाई नाश गर्न गइरहेको छु। अनि अब्राहमले, ओहो कस्तो खुसी कुरा, मैले पनि यही चाहिरहेको थिएँ प्रभु, यिनीहरू कति दुष्ट छन्, ओहो नाश गर्नुहोस्, कहिले नाश गर्नुहुन्छ? अहिले? अहिले नै गर्नुहोस्, म हेर्न चाहन्छु भनेर अब्राहमले भनेन। अब्राहमले के भन्यो? प्रभु म त को हो र? तर पनि प्रभु 100जनाको खातिर धर्मी मानिस छ भने नि के तपाईँले न्याय गर्नुहुन्छ र? कति मजाले उसको ओठबाट पोजिटिभ कुरा आएको छ, सकारात्मक कुरा आएको छ। अनि परमेश्वरले के भन्नुभयो? 100जना त के 10जना धर्मी भए पनि म नाश गर्ने छैन, म नाश गर्ने छैन, म न्याय गर्ने छैन परमेश्वरले भन्नुभयो। अब्राहमले यो पोजिटिभ बोलेको कारण गर्दाखेरि लोतको सन्तान बाँचेको छ। याद गर्नुभएको छ तपाईँले? अब्राहमले सकारात्मक बोल्दाखेरि लोतको सन्तान बाँचेको छ। प्रियहरू, आज हामीले सकारात्मक बोल्छौँ भने कोही मानिसहरू बाँच्न सक्दछ, कोही मानिसहरूले जीवन पाउन सक्दछ। तपाईँ र मेरो हातमा छ असल बोल्ने कि खराब बोल्ने। अन्तिममा छ चौथो नम्बरमा नकारात्मक सोचलाई हटाउनलाई अलवेज do hard work. तपाईँले जहिले पनि कडा परिश्रम गर्नुहोस्। हितोपदेश 14:30 लेखेको छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्रै गर्ने चाहिँ दरिद्रमा पुग्छ। पहिलो नम्बरमा तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुभयो। दोस्रो नम्बरमा तपाईँले खराब सङ्गतहरूबाट टाढो रहनुभयो। तेस्रो नम्बरमा तपाईँको ओठबाट पोजिटिभ कुरा निकाल्नुभयो र चौथो नम्बरमा चाहिँ आएर तपाईँ ए अल्छी लाग्यो, यो कोरोनाले सबै कुरा खत्तम पार्ने भयो अथवा भुइँचालोले खत्तम पार्ने भयो, यो देशको अवस्थाले नै यो सबै डुबाउने भयो भनेर तपाईँ अल्छी मान्नुहुन्छ र तपाईँले परिश्रम गर्नुहुन्न भने चाहिँ अनि फेरि के हुन्छ, तपाईँलाई नेगेटिभ नै कुराहरू आउँदछ, नकारात्मक सोचहरू नै आउँदछ अनि तपाईँको दिमागलाई भ्रष्ट बनाउने काम गर्दछ। अनि त्यस कारण अहिले हामीले पढेको पदले यही भन्दछ कि कठोर परिश्रम गर्नुपर्दछ। बाइबलले हामीलाई कठोर परिश्रम गर्नलाई भनिएको छ। दरिद्र भनेको चाहिँ कस्तो भने त्यो मानिस चाहिँ तपाईँले 1 करोड त्यो मानिसलाई दिनुहोस् अनि त्यो पाउने मान्छेले, त्यो 1 करोड पाउने मान्छेले तपाईँलाई धन्यवाद भन्दैन। यो 1 करोड बोकेर घरसम्म जानलाई मलाई ट्याक्सी खर्च भएन, कृपया मलाई 500 रुपियाँ दिनुहोस् न ट्याक्सी खर्च भनेर भन्दछ। दरिद्र सोच भएको मानिसहरूले चाहिँ खालि यस्तो कुराहरू गर्दछ। उनीहरू कहिले पनि धन्यवादी हुँदैन, किनभने उनीहरू अल्छी हुँदछ अनि दरिद्रमा नै उनीहरू जिराख्ने काम गर्दछ। अरूको परिश्रममा डाहा गर्ने मान्छेहरू पनि दरिद्र हो। आफू परिश्रम गर्न चाहँदैन, खालि सुतेर बस्छ, अल्छी गर्छ भने त्यो मानिसहरू दरिद्रमा पुग्दछ। अनि दरिद्र भएको मानिसहरूकोमा जहिले पनि के हुन्छ, त्यो अल्छी मानिसहरू हेर्नुहोस् न, काम नगर्ने मानिसहरू हेर्नुहोस् न, त्यो चौतारातिर देख्न सक्छौँ कि क्यारम बोर्ड खेलिरहेको हुँदछ कि कसैको कुरा काटिरहेको हुन्छ। हाम्रो क्रिस्चियन समाजमा पनि छ केही काम नगर्ने मानिसहरू, जसले मुख मात्रै बोल्दछ, काम त के गर्दैन, अनि अर्काको कुरा काट्यो बस्यो, अर्काको कुरा काट्यो बस्यो, अल्छी गर्यो बस्यो। तर कडा परिश्रम गर्ने मान्छेले अर्काको कुरा सुन्नलाई पनि फुर्सद हुँदैन। उनीहरू हार्ड वर्किङमा विश्वास गर्दछ, क्रिएटिभिटी हुँदछ। यही लकडाउनको समयमा कतिजनाले क्रिएटिभिटी हुने कामहरू पनि गरेको छ। यी एउटा गयो त के भयो त, अर्को त छ नि भनिकन उनीहरूले जानिकन केही न केही कुराहरूमा लागिरहेको छ। जो दरिद्र छ, जो अल्छी छ, उनीहरूले के गर्दछन्, सरकारलाई दोष दिने काम गर्दछन्, आफ्नो भाग्यलाई दोष दिने काम गर्दछन्, अनि परिवारलाई दोष दिने काम गर्दछन्, यस्तो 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 भन्दै त्यो फेसबुकमा लेख्ने काम गर्दछन्, अरूहरूलाई पनि त्यही सिकाउने गर्दछन्। अनि त्यो नेगेटिभ कुराहरू उनीहरूकोमा हुँदा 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 उनीहरूले केही पनि गर्न सक्दैन। अनि त्यसै कारण बाइबलले तपाईँ र मलाई नकारात्मक सोचबाट हट्नलाई, कडा परिश्रम गर्नलाई बाइबलले तपाईँ र मलाई भन्दछ। अनि प्रियहरू, आजको वचनले तपाईँ र मलाई यही कुरा बुझाउँदछ, यही कुरा सिकाउँदछ कि तपाईँ र मैले नकारात्मक सोचहरूलाई हटाउनु पर्दछ, नत्र भए यसले तपाईँ र मलाई हानि गर्नेछ, मार्नेछ। अनि आशा गर्दछु यो वचनबाट तपाईँले धेरै आशिष पाउनुभएको छ। जय मसीह।